हेलो, म नरेन्द्र पोखरेल, काँडागाई काठमाडौँबाट। आज म हजुरहरूलाई मैले रोपेको बिरुवा लौका छ, त्यो लौकाको बारेमा भन्न गइरहेको छु। त्यो लौकाको बिरुवा पहिला मैले कम्प्लिटली प्योर हाइड्रोपोनिक गरेको थिएँ। त्यो हाइड्रोपोनिक गरेको बिरुवालाई अब मैले फर्टिलाइजर म्यानेजमेन्टमा केही परिवर्तन गरेको छु। हेर्दाखेरि बिरुवा राम्रै छन्। मलाई डर थियो कि रुट रोट हुन्छ, अर्थात् जरा सड्छ होला। मैले यसमा ब्याक्टेरियल इनोकुलेसन अर्थात् ब्याक्टेरियाहरू छोडेको छु। ती ब्याक्टेरियाहरू भनेको के हुन् त भन्दाखेरि हाम्रा मित्र ब्याक्टेरिया हुन्। कोही मित्र ढुसी हुन्छन्। मैले मित्र फङ्गस पनि छोडेको थिएँ। मैले योभन्दा अगाडि पनि एउटा भिडियोमा हालेको थिएँ यो कुराहरू। अब हामी के गर्छौँ त भन्दाखेरि यो भाँडोमा भएका लौकाको बोटहरू हेर्नुहोस्। पहिला दुई तिनवटा पात थियो मैले पहिला हाल्दाखेरि, अहिले यसको छ सातवटा पातहरू भइसकेका छन्। अब यसका जराहरू हेर्ने हो भनेदेखि जराहरू मलाई केही गल्लान जस्तो लागेको थियो है। यसो सरसर्ती हेर्दाखेरि हाइड्रोपोनिकमा जरा एकदम निखर सेतो हुनुपर्छ। सुरुमा यो सेतै थियो, तर अहिले आएर नजिकबाट हेर्नुहोस्, त्यहाँ केही फङ्गसहरू अर्थात् ढुसीहरू छन् र त्यसमा ब्याक्टेरियाहरू पनि भइसक्यो। आज 4 दिन जति भइसक्यो। यो 4 दिनको दौरानमा केही ब्याक्टेरियाहरू यसमा आइसके। त्यो ढुसी राम्रो ढुसी हो। यो ढुसीले जराहरू गल्न दिँदैन, सड्न दिँदैन है। यसको प्रयोग मैले अहिले गरिरहेको छु है। अब मलाई आशा छ यो बिरुवाले ग्रोथ राम्रै लिएला है। यसरी ग्रोथ लिएको खण्डमा मैले बजारबाट कुनै पनि किसिमको केमिकल फर्टिलाइजरहरू लिनु पर्दैन। केमिकल फर्टिलाइजरको साटोमा हामीहरूले घरमै आफ्नै घरमै हाइड्रोपोनिकको लागि फर्टिलाइजर बनाउन सक्छौँ। यस्तो किसिमको फर्टिलाइजर प्रयोग गरेर गरेका कुराहरूलाई चाहिँ यो बायोडिग्रेडेबल हुन्छ। त्यस कारणले यसलाई हामीहरूले बायोपोनिक अर्थात् बायोलोजिकल हाइड्रोपोनिक भन्न सक्छौँ। ल हेर्नुहोस्, त्यहाँ एउटा सानो फङ्गस छ। त्यो अरू रुटहरू ब्राउन ब्राउन देखिए तापनि त्यो सुरु सुरुमा ब्राउन भयो व्हाइटबाट, तर अहिले आएर फेरि यसको स्ट्याटस चेन्ज भइरहेछ। अहिले नयाँ आएका रुटहरू हेर्नुहोस्, त्यो रुटहरू कति सेता छन्। मलाई आशा थिएन यो रुट फेरि ब्राउनबाट व्हाइटिस हुन्छ भनेर है। अब जे भए नि यो अहिले सफलै भयो जस्तो लाग्छ। बिरुवा राम्रै छ, हाँसिरहेछ, खेलिरहेछ, यसो हेर्दाखेरि हरियो छ है। अनि अब यति भन्दै हजुरहरू कोरोनाबाट मुक्ति मिलोस् है। हामीहरूले कृषिलाई नै अँगाल्नु पर्ने हुन्छ अन्तत्वगत्वा। यति भन्दा म मेरो भिडियो बन्द गर्दैछु। धन्यवाद। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।